नमस्ते सबैजनालाई अनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज विज्ञान विषय कक्षा 5 को विज्ञान विषयको पाठ 3 पुतलीको जीवन चक्र लिएर म यहाँ आएको छु। र अब सुरु गरौँ पुतलीको जीवन चक्र। र आफूलाई बीचमा कपी कलमको आवश्यक पर्न सक्छ, त्यसैले अहिले नै कपी कलम लिएर बस्नुहोला र मैले भनेको कुराहरू हजुरहरूले सुन्दै लेख्ने प्रयत्न गर्नुहोला, जसले तपाईहरुलाई पढ्नमा एकदम सजिलो गर्नेछ। जस्तै झिङ्गा, लामखुट्टे किराहरूको जीवनमा पनि एउटा चक्र हुन्छ। त्यो चक्रमा चारवटा अवस्थाहरू हुन्छ, जस्तै फुल, लार्भा, प्युपा, वयस्क। अब यिनीहरूको कुरा हामी डिटेलमा संक्षिप्तमा पढ्दै छौँ। र यो चित्रमा हेर्न सक्नुहुन्छ, पहिला फुल पार्यो एउटा वयस्क पुतलीले, अनि त्यसपछि लार्भा स्टेट आयो। लार्भा स्टेट भनेको एकदम खन्चुवा स्टेट, र लार्भा स्टेटबाट प्युपा स्टेटमा जान्छ। त्यो भनेको एकदम खाएर सुत्ने मात्र हो, त्यो हलचल गर्दैन, मात्र सुत्ने मात्र काम छ। त्यो स्टेटमा प्युपामा पुग्छ र त्यसपछि केही दिनपछि ऊ फेरि वयस्क अवस्थामा आउँछ र फेरि फुल पार्ने, लार्भा बन्ने, बनाउने, अनि फेरि प्युपा बन्ने, फेरि वयस्क हुँदै उनीहरूको जीवनचक्र कम्प्लिट हुन्छ अथवा सकिन्छ। र पहिलो स्टेज छ अथवा पहिलो चक्रको पहिलो अवस्था छ फुल भनेर, जसलाई हामीले एक पनि भन्छौँ। जब वैशाख पोथी पुतलीले पातको पछाडितिर लहरै अथवा गुजुमुजु फुल पार्छ, फुलहरू अब एकदम सानो सानो हुन्छ र धेरै विभिन्न रङका हुन्छन्, जसलाई च्यापच्यापे पदार्थले एक अर्कामा टाँसेर पातमा अडिएको हुन्छ। र त्यसको केही दिनपछि लार्भा आउँछ, लार्भा अवस्था आउँछ र लार्भा अवस्था केही दिनको फुलको रङमा बिस्तारै परिवर्तन आउँछ र त्यसबाट अत्यन्त ससाना लार्भाहरू निस्किन्छन्। र पुतलीहरूको त्यो लार्भालाई हामीले के भन्छौँ, झुसिल किरा भन्न सकिन्छ र झुसिल किरा भनिन्छ। र झुसिल किराको शरीर एकदम खण्ड खण्ड मिलेर बनेको हुन्छ। यसका खुट्टाहरू हुन्छन् तर पखेटाहरू अझै उम्रिएका हुँदैनन्। र झुसिल किरा जब फुलबाट निस्किन्छ त्यसले आफू आफ्नै पातहरू खान थाल्छ र हुर्कन्छ। र यो अवस्थामा पुतलीको जीवन चक्रको एकदम खन्चुवा अवस्था हो। र त्यसपछि अर्को अवस्था आउँछ जसलाई हामीले प्युपा भन्छौँ। जब झुसिल किराले पातहरू खाएर अगाउँछ, त्यसपछि उसले खान छोड्छ, पातहरू खान छोड्छ र मुखबाट एकदम र्याल जस्तो पदार्थहरू निकाल्छ र आफूलाई त्यही र्याल जस्तो पदार्थमा बेर्दछ। र केही समयपछि ऊ हिँड्न पनि, चल्न पनि र खान पनि छोडिदिन्छ र यो अवस्थालाई हामीले प्युपा भनिन्छ। र त्यो झुसिल किरा अर्थात् लार्भालाई ढाक्ने खोललाई प्युपेरियम अथवा कोकन भनिन्छ, जसभित्र प्युपा एकदम सुरक्षित रहन्छ। र अन्तिम अवस्था भनेको वयस्क अवस्था हो। केही दिन कोकनमा बसेपछि कोकन आफै फुट्छ र त्यसबाट पुतली बाहिर आउँछ र केही समयपछि त्यो पुतली फेरि वयस्क बन्छ र फेरि फुल पार्न सुरु गर्छ। यसरी पुतली, झिङ्गा सबै किराहरूको जीवनचक्र निरन्तर चलिरहन्छ। लगभग पुतलीको जीवनचक्र पुरा हुनलाई एक हप्ता जति समय लाग्छ। यसरी पुतली फुलदेखि फेरि वयस्क अवस्था अथवा वयस्क पुतली बन्ने अवस्थासम्मको चक्रलाई पुतलीको जीवन चक्र भनिन्छ। यसरी हामीले यो पुतलीको जीवन चक्र पढेका छौँ र यसमा केही अभ्यासहरू छ। हामीले त्यो अभ्यासहरू गरेर हामीले कति पढ्यौँ भन्ने कुरा आफूले आफूलाई चेक गर्न सक्छौँ। ल, अब हामी अभ्यासहरू सुरु गर्दैछौँ हामीले। र 1 नम्बरमा छ पाठ्यपुस्तक वा अन्य पोस्टर हेरी पुतलीको जीवन चक्रको चित्र तयार गर र हरेक अवस्थाको नाम लेख भनेको छ। यो चाहिँ चित्र तयार गर र हरेक अवस्थाको नाम लेख। यो चाहिँ तपाईँले माथि हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 1 को। यो चित्र आफै बनाउनु होला है, यति नै हो। र अझै राम्रोसँग हेर्नुहोस्, यसलाई तपाईँले चित्रमा गराउनुहोस्, अवश्य पनि सक्नुहुनेछ। र एटलिस्ट त ट्राई गर्नु है, ट्राई गरेपछि सकिन्छ। र अब क्वेसन नम्बर 2 मा छ हाम्रो खाली ठाउँमा ठिक शब्द भर भनेर। पुतली, अब यहाँ अब के लेखेको छ, पुतलीको जीवन चक्रको डट अवस्था खन्छ अवस्था हो। यो तपाईँले मेरो भिडियोलाई पज अथवा रोकेर एकचोटि आफै गर्न सक्नुहुन्छ र मेरो र तपाईँको एन्सर कतिको मिल्छ यसलाई तपाईँले कम्पेयर गर्नुहोला अथवा ट्याली गर्नुहोला। क नम्बरको यस्तो छ, पुतलीको जीवन चक्रको डट अवस्था खन्चो अवस्था हो। कुन अवस्था? लार्भा, लार्भा अवस्था। प्युपालाई ढाक्ने खोललाई के भन्छ? प्युपेरियन अथवा कोकुन हुन्छ। कोकुन लेखौँ ल, कोकुन अथवा प्युपेरियम, प्युपरियम, प्युपारियम भन्छ। पुतलीको जीवन चक्रमा कतिवटा अवस्था हुन्छ? 4। के के हुन्? अन्डा, फुल हैन, फुलपछि लार्भा, लार्भापछि प्युपा, प्युपापछि वयस्क। क्वेसन नम्बर 3 छ, जीवन चक्र भनेको के हो भनेर सोध्नु भएको छ क्वेसनले। र अब जीवन चक्र भनेको के हो त? कसैलाई थाहा छ? थाहा छ भने उत्तर भन्नुहोस् है, नहिचकिकन। र जीवन चक्र भनेको फुल अवस्थादेखि वयस्क अवस्थासम्म जाने प्रक्रियालाई जीवन चक्र भनिन्छ। फेरि पनि भन्छु, सुन्नुहोला, फुलदेखि वयस्क अवस्थासम्म जाने चक्रलाई जीवन चक्र भनिन्छ। ख नम्बर, जीवन चक्रमा चारवटा अवस्था हुने कुनै 3 किराको नाम लेख भनेछ। र हामीले पहिल्यै सुरुमा नै भनिसकेका थियौँ, झिङ्गा, मौरी, लामखुट्टे, पुतलीहरू भनेर। र उत्तर तपाईँले पाइसक्नुभयो। र चारवटा अवस्था हुने कुनै 3 किराको नाम भने तीनवटा किरा अब तपाईँले मौरी, झिङ्गा, लामखुट्टे, पुतली पनि लेख्न सक्नुहुन्छ। पुतलीको जीवन चक्रको छोटकरीमा व्याख्या गर भनेको छ। पुतलीको जीवन चक्रको छोटकरीमा व्याख्या गर। तपाईँले यसमा पहिला चित्र गराउनु पर्नेछ। पहिला अन्डाहरू बनाएको पातमा हैन, अन्डाहरू, त्यसपछि लार्भा स्टेज हैन, यो जोसिल किराले पात खाएको, अनि त्यसपछि प्युपा स्टेज, कोकुनमा भएको, त्यसपछि एडल्ट स्टेज। यसलाई फुल, यसलाई लार्भा, सुन्नुहोस् है, यसलाई प्युपा, यसलाई वयस्क। अब म भन्छु, सुरुमा फुल भन्ने। फुललाई कसरी भन्नु पर्यो भनेपछि एउटा वयस्क पुतलीले पातको पछाडितिर रङ्गीबिरङ्गी फुलहरू उत्पादन गर्छ अथवा दिन्छ त्यसलाई। अनि त्यसपछि फुलपछि लार्भा स्टेज आउँछ। केही दिनपछि त्यो फुल फुटेर झुसिल किरामा परिणत हुन्छ, जसलाई लार्भा भनिन्छ। लार्भा स्टेटमा एकदम खाने हुन्छ, खन्चुवा स्थिति हो। त्यसपछि हामी प्युपा अवस्थामा जान्छौँ। प्युपा अवस्थामा हामीले के भन्न सक्छौँ भनेपछि जुन लार्भाले खाइसकेर अगाइसकेको हुन्छ त्यो हलचल गर्न सक्दैन र मुखबाट र्याल जस्तो पदार्थ निकालेर ऊ आफूलाई नै त्यही र्यालमा नै बटारिन्छ। त्यसलाई हामीले के भन्छौँ? प्युपा अवस्था। र जुनले प्युपालाई छेकेको हुन्छ, जुन त्यो बाहिरको खोलले, त्यो खोललाई हामीले प्युपारियम अथवा कोकुन भन्छौँ। र त्यसपछि केही दिनपछि त्यो कोकुन फुटेर त्यो प्युपा वयस्क पुतली भएर आउँछ र फेरि फुल पार्छ। यस्तै गर्दा गर्दै जीवन चक्रहरू भइरहेको छ। यसलाई नै पुतलीको जीवन चक्र भन्न सकिन्छ भनेर हजुरले लेख्नुपर्ने हुन्छ। र यदि तपाईलाई केही जिज्ञासाहरू छ, केही कुराहरू सोध्नु छ भनेपछि 98 4 95 95 895 मा प्रत्यक्ष सम्पर्क गरेर अथवा वाट्सएप, टेलिग्राम, भाइबरमा मेसेज गरेर सोध्न सक्नुहुन्छ। र केही जिज्ञासा लागेको कुराहरू कमेन्ट सेक्सनमा गर्दा पनि हुन्छ। र यो नेपाल अनलाइन स्कुललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथी सामु पनि पुर्याइदिनुहोस् है, किनभने चाहिँ सबै कोर्सको मेटेरियलहरू यहाँ उपलब्ध छ। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म अहिले बिदा हुन्छु। हस्, नमस्ते, ओम, हरि ओम।